मजा हुन्छ। खतरा खतरा। अलि पेपर झारेछ, पेपर झारेछ। खुट्टा सर्न नि गाह्रो त गाह्रो। यहाँ म्याट्रेस लगाउँदै हुनुहुन्छ। म त यहाँ वेट गरेर बसेको छु। नमस्ते साथीहरू सबैजनालाई, welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। ठिक्क यतिखेर कति बज्यो, चर्चको घन्टी बज्दो रहेछ। ओ बाहिर कति गर्मी छ झ्यालबाट। कस्तो टिल्ल घाम लागेको। यो प्यान्ट चाहिँ यहाँ मैले ऊ चाहिँ ल्याउनै बिर्सेँ।
राम्रो भनिदिनु ल। गाडी पनि कहिले बिच बाटोबाट मेरो चाहिँ आँखाको जहाँ गए नि आँखाको प्रब्लम, त्यही भएर आएको। यहाँ रहेछ अफ्रिका नेपाल। किन उता उता गएको त ओम? ओम, किन उता उता गएको? बस्न पर्दैन? कतिखेर आउँछ आउँछ। अब 5 मिनट बाँकी रहेछ।
अझै 5 मिनट।
हामी चाहिँ फुपू भँदै घुम्न हिँडेको। के आउनु 5 मिनट छ अनि आऊ बस। कति मान्छे तर भिडियोमा त्यति कुनै नआउने कि।
धेरै राम्रो छ नि। उता चाहिँ के कम्पनी हो त्यो?
कुन त्यो उता? अन्त नि म त्यहाँ के होला जस्तो लाग्छ क्या। ओहो, कस्तो निलो पानी है, कस्तो मजा है। आउनु यतापट्टि साइडमा आऊ, यहाँ आउनु।
हजुर किन? ए यहाँ ए उसँग घुम्न आएको आज।
तिम्रो
निलो पानी,
निलो पानी कति मजाको छ है।
आनन्द।
अन्त नि
तर यहाँ पार पनि राख्नु पर्दैन है।
अँ
गहिरो होला नि यहाँ त नि मान्छे
होला, गहिरो छ होला।
आउँछ नि।
खास त्यहाँ गएको छैन, त्यहाँ एकदम राम्रो छ कि ठाउँ। कस्तो आनन्द, आँखालाई एकदम आनन्द, मनलाई एकदम आनन्द त हुन्छ है। थोरै पैसामा बुझ्यौ, हामी नेपाली धेरै खर्च गर्छ, इन्जोय गर्दैन, यो आँखाको इन्जोय गर्दैन।
अनि
रे के आहा, ल हेर हेर कस्तो दामी छ है। त्यो आनन्द हावा आएको है।
आमा।
हामी चाहिँ फुपू भँदै आनन्द इन्जोय लिएर बसेको छौँ बेलेममा। भाडामा लगाउनु। नमस्ते सबैजनालाई, आज चाहिँ हामी यो पोर्चुगलको बेलेम भन्ने ठाउँमा घुम्न आएको। म भदै यता हिँड्दैछ बिचको साइडमा हेर्नु कति छ सिपहरू। यहाँनिर टुरिस्टहरू धेरै भएको बेलामा चाहिँ ऊ लिन्छ नि त नि, भाडामा लिन्छ, घुम्छ। देखेन ऊ त्यहाँनिर हिँडिरहेको यस्तो यस्तो चाहिँ
कति धेरै टुरिस्ट गएको।
हो र? तिम्रोबाट कि अङ्कलकोबाट हो र?
मेरोबाट।
ए अनि कन्टिन्यू गर्नुपर्छ नि त नि, त्यस्तै त्यस्तै खोजेर।
त्यसलाई त्यस्तै कन्टिन्यू गर्दै गएको थियो।
अँ हुँदैन, त्यस्तो गएपछि अनि कन्टिन्यू गर्ने के त्यसलाई त्यस्तै खोज्दै खोज्दै।
मैले भन्दा अङ्कलले सबैले
त नि अहिले अहिले बोलेको देख्न थालेछ होइन, कुनै कुनै के।
You know what I
खाऊ खाऊ। मन्दिर जान भनेर रेडी भएर बसेको साथीहरूलाई कुर्दै कतिखेर आउने हो उनीहरू, त्यतिखेर ऊ छ। ए टोयलेट छ भित्र। कति घाम चर्को, बर पिपलको रुखमा पानी चढाएर आयो। घामले आँखा हेर्न सक्छ है। ल भाउजू चिया खानु त कस्तो दामी, सेम नेपालको ल कडा चेस, कस्तो दामी है। हामी चाहिँ शिव मन्दिर आएको। यहाँ पनि रातो बत्ती कहिल्यै बल्न छोड्दैन। ट्रकिङमा हिँडेको बिहान बिहान उता हरियो बत्ती बलिरहेको थियो, यता रातो बत्ती बलेर बर्बाद भयो। अझै त रातो बत्ती बलिसकेको हुन्छ, यता हरियो बत्ती हुन्छ, बर्बाद। ल अब होइन म यहाँ हरियो बत्ती बल्यो यसमा, उता रातो बल्ल। यहाँ चाहिँ चिसो हावा आएको छ, उता चिसो हावा आएको छ यहाँ।
साथीहरू, मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।